आदरणीय दर्शकवृन्द नमस्ते। सही सूचना निष्पक्ष समाचार एनए मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, सदा जस्तै कोभिड-19 नोभेल कोरोना भाइरसको अपडेट लिएर आउने क्रममा आज पनि हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज पनि हामीले यहाँलाई विश्वमा कतिजना सङ्क्रमित भए, नेपालमा के छ अवस्था, साउदीमा के छ र आजदेखि थप जीसीसीमा के भइरहेछ भन्ने विषयमा पनि यहाँलाई हामी जानकारी गराउनेछौँ र सदा झैँ आज पनि हामी एकजना विशेष अतिथिसँग कुराकानी गर्नेछौँ। अहिले भने लागौँ अहिले विश्वमा के भइरहेको छ र कोभिड-19 को सङ्क्रमितको सङ्ख्या कति पुग्यो भन्ने तथ्याङ्कको विषयमा रिपोर्ट दिने क्रममा यतिखेर पनि साउदी अरबको विषयमा आज 10 अप्रिलसम्म आइपुग्दै गर्दा साउदी अरबमा आज 3651 जना सङ्क्रमितको सङ्ख्या पुगेको छ। मृत्यु हुनेको सङ्ख्या 47 पुगेको छ भने निको हुनेको सङ्ख्या 6085 रहेको छ, जसमध्ये 5 जना नेपाली सङ्क्रमित भएका थिए र 5 जना मध्ये सङ्क्रमितमध्ये 4 जना निको भएर आफ्नो काममा फर्किसकेका छन्। यसै गरी बहराईन मा 887 जना सङ्क्रमण पुगेको छ, जसमध्ये मृत्यु हुनेको सङ्ख्या 5 रहेको छ भने निको हुनेको सङ्ख्या 519 रहेको छ, जसमध्ये 22 जना नेपाली सङ्क्रमित रहेको छन्, जसमध्ये 4 जनालाई निको भएर आफ्नो काममा फर्किसकेका छन्। यसै गरी कतारमा 2512 सङ्क्रमितको सङ्ख्या रहेको छ, मृत्यु हुनेको सङ्ख्या 6 रहेको छ र निको भएर घर फर्किनेको सङ्ख्या 227 रहेको छ। कुवेतमा 1983 सङ्क्रमितको सङ्ख्या रहेको छ, 1 जना मृत्यु हुनेको सङ्ख्या रहेको छ भने निको हुनेको सङ्ख्या 123 रहेको छ। युनाइटेड अरब इमिरेट्स दुबईमा सङ्क्रमितको सङ्ख्या 2890 रहेको छ, 14 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या 268 रहेको छ र 1 जना नेपाली महिलाको पनि मृत्यु भएको छ। ओमनमा 484 जना सङ्क्रमित रहेका छन्, मृत्यु हुनेको सङ्ख्या 3 रहेको छ भने निको हुनेको सङ्ख्या 109 रहेको छ। र विश्वमा हेर्ने हो भने 16,21,766 जना आजको मितिसम्म आइपुग्दा सङ्क्रमित रहेका छन्। मृत्यु हुनेको सङ्ख्या 97,185 रहेको छ भने निको भएर घर फर्किनेको सङ्ख्या 3,66,271 रहेको छ। नेपालमा विगत केही दिनदेखि थप सङ्क्रमण भएको छैन। टोटल सङ्क्रमणको सङ्ख्या 9 रहेको छ। एकजनालाई निको भएर घर फर्किसकेको पनि हामी यहाँलाई जानकारी गराउँछौँ। सधैँ झैँ आज पनि हामी कोही कोही एकजना विशेष अतिथिलाई हामी निम्ताउनेछौँ। आज पनि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ बहराइनका लागि नेपाली राजदूत पदम सुन्दास हुनुहुन्छ। महामहिम राजदूत पदम सुन्दाससँग आज हामी टेलिफोन अन्तर्वार्ता गर्नेछौँ। बहराइनमा के भइरहेको छ, बहराइनको अपडेट के छ र बहराइनमा नेपालीहरू कति सङ्क्रमित छन्, हामी यहाँलाई योभन्दा अगाडिकै अपडेटमा भनिसक्यौँ। 22 जना नेपाली सङ्क्रमित छन् र 4 जनालाई निको भइसकेको छ र अन्य नेपालीहरूको अवस्था के छ भन्ने विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। बहराइनमा हिजोदेखि एमनेस्टी सुरु भएको छ। यदि तपाईँहरू बहराइनमा हुनुहुन्छ, तपाईँको आफन्तहरू बहराइनमा हुनुहुन्छ र इलिगल हुनुहुन्छ भने अब भने यो कोरोना भाइरस पछिको फ्लाइटहरू खुले सँगसँगै तपाईँको आफन्तहरू कुनै कानुनी झन्झट बिना जेल नपरिकन नेपाल जान सक्ने कुरा पनि हामी यहाँलाई जानकारी गराउँछौँ। आज पनि कुनै विलम्ब नगरिकन आजका हाम्रा अतिथि बहराइनका लागि नेपाली राजदूत पदम सुन्दासज्यूलाई आजको कार्यक्रममा स्वागत गरौँ। महामहिमज्यू, एनए मिडियामा यहाँलाई स्वागत गर्छु म।
हवस्, धन्यवाद हजुर। करिब 35,000 छन्।
ए, करिब 35,000 छ।
हजुर।
अनि बहराइनमा नेपाली कामदारहरूको अवस्था चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले?
अब यो कोरोना भाइरससँगै नै होला सबभन्दा बडो जोडिएको कुरा होइन।
हजुर हजुर
खास गरी चाहिँ बहराइनमा के छ भने यहाँको जनसङ्ख्या करिब करिब 15-16 लाख जनसङ्ख्या, त्यसमध्येमा आधीभन्दा बढी चाहिँ 50% भन्दा बढी चाहिँ के अरे गैर बहराइनी छन्।
हजुर
खास गरी यहाँको बहराइनको खास जनता भनेको चाहिँ 7 लाख, करिब करिब 7 लाख मात्रै हुन्। त्यसमध्येमा नेपालीहरू यहाँ 30-35 हजार छन्।
हजुर
नेपालीहरू चाहिँ आजभन्दा 30-35 वर्ष अगाडिदेखि नै यहाँ बहराइनमा काम गर्न थालेर आएका हुन् होइन।
हजुर
अहिले चाहिँ के छ भने अब खास गरिकन यो 30-35 हजार मध्येमा अधिकांश चाहिँ अब यो निर्माण सम्बन्धी कामहरूमा बेजोड हुनुहुन्छ होइन, निर्माण सम्बन्धीमा बढी छन्।
हजुर
त्यसपछि अब उच्च श्रेणीका पनि इन्जिनियरसम्म तपाईँको के अरे सुपरभाइजरदेखि लिएर इन्जिनियरसम्म पनि यहाँ छन्, नेपालीहरूले काम गरिरहेका छन्। र नेपालीहरूको लागि चाहिँ यहाँ असाध्यै नै के अरे बहराइन सरकारले, बहराइनी जनताहरूले नेपालीहरूलाई चाहिँ असाध्यै विश्वास गर्ने हुनाले यसलाई के भने सबैको चाहिँ एउटा के भने बहराइन चाहिँ एउटा उठे भनौँ न गन्तव्य स्थल जस्तो भएको छ।
हजुर हजुर हजुर, एउटा सुरक्षित।
यहाँ नेपालीहरू सबै खुसी छन्। अब अहिले यो कोरोना भाइरसदेखि समस्या देखेपछि चाहिँ अलिकति अब सबैतिर अब होइन यो अब अन्तर्राष्ट्रिय उसमा होइन ग्लोबली नै भएको समस्या हो।
हजुर।
त्यसले गर्दाखेरि अब यहाँ पनि त्यो समस्याबाट चाहिँ विमुक्त छैनन्। तर अहिलेसम्म के गरेको छ भने यहाँको जुन त्यो कोरोना भाइरस सम्बन्धी व्यवस्था छ, सरकारले गरेको व्यवस्थाहरू चाहिँ त्यो वास्तवमा के हो भने त्यो चाहिँ क्वारेन्टाइनको र अस्पतालको व्यवस्था चाहिँ यो के अरे WHO को मापदण्ड अनुसार एकदम नै भएको हुनाले WHOले पनि मतलब बहराइन सरकारले गरेका कामहरूको चाहिँ असाध्यै नै प्रशंसा गरेको छ होइन।
हजुर। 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 हजुर।
अब अहिलेसम्म तपाईँको के हो भने बहराइनमा अब आजको सम्म डाटा हेर्दाखेरि करिब के अरे
887
887 जस्तो पुगेको छ नम्बर।
जना चाहिँ सङ्क्रमित देखिया छ भने 5 जनाको मृत्यु भएको छ।
हजुर,
अनि महामहिमज्यू अहिले हजुर, अनि के
त्यसमा 5 जनाको मात्रै मृत्यु भएको छ। डिस्चार्जको सङ्ख्या चाहिँ यहाँ चाहिँ के भने मतलब चीनदेखि पछि दोस्रो नम्बरमा पर्छ यो ग्लोबल्ली, मतलब रिकभरी भएर जानेको सङ्ख्या चाहिँ त्यति।
हजुर। ए हजुर, अनि 20 जना नेपालीहरू पनि सङ्क्रमित छन् भन्ने कुरा सुन्नमा आइरहेछ सञ्चार माध्यमबाट, यो साँचो हो?
अहिले नेपालीहरू चाहिँ अब यहाँ के अरे उसमा बहराइनमा कोरोना भाइरस सुरु भएको 22 फरवरीमा हो पहिलोपटक।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि एक महिनासम्म भनौँ न करिब 22 मार्चसम्म चाहिँ नेपालीहरू देखिएको थिएनन्। एक महिनासम्म चाहिँ, एक महिनापछि ठ्याक्कै 22 मार्चकै दिन होइन, 22 फरवरी सुरुको 22 मार्चकै दिन चाहिँ 3 जना नेपालीहरूलाई चाहिँ सङ्क्रमित भएको र 4 जना चाहिँ क्वारेन्टाइनमा छन् भन्ने कुरो हामीलाई इन्फर्मेसन आयो बहराइन सरकारबाट है।
हजुर। हजुर। हजुर।
अब त्यो 4 जना चाहिँ के अरे क्वारेन्टाइनमा भएको 4 जना भाइहरू चाहिँ सकुशल निस्किसके उनीहरू होइन, उनीहरूलाई चाहिँ पोजिटिभ देखियो, नेगेटिभ भएर।
हजुर। ए 4जना चाहिँ तपाईँको आउट अफ 20 4जना चाहिँ तपाईँको सन्चो भइसकेको या नेगेटिभ देखिएको?
बाँकी रहेको त्योहरू पहिले पहिले नै उनीहरू चाहिँ सुरुको टाइमको चाहिँ हामीले इन्फर्मेसन अनुसार 4 जना मात्रै चाहिँ उसमा थियो, क्वारेन्टाइनमा थिए र 3 जना चाहिँ सङ्क्रमितमा राखेको थियो होइन।
हजुर। हजुर।
त्यो क्वारेन्टाइनको 4 जना चाहिँ सकुशल निस्किसके। अब यो उसमा राखेको चाहिँ उपचारमा राखेको चाहिँ नम्बरहरू करिब करिब बढ्दैछ भनौँ न।
उहाँहरूलाई नेगेटिभ देखिएको हो महामहिमज्यू?
त्यो 4 जना त्यो पहिले थिए होइन, त्यो 3 जना पहिले नेपालीहरू थिए।
हजुर।
त्यसपछि अप्रिल 2 मा भनौँ न यो पहिलोपटक तपाईँको मार्च 22 मा चाहिँ 3 जना देखियो।
हजुर।
त्यसपछि अप्रिल 2 मा अरू 9 जना थपिएर चाहिँ 12 जना पुगे है।
हजुर।
र फेरि अस्तिको 25 गते यो के अरे अप्रिल 8 मा चाहिँ फेरि 10 जना थपिएर अहिले जम्मा 22 जना चाहिँ नेपालीहरू चाहिँ सङ्क्रमित भएर उनीहरू उपचारको क्रममा छन्।
हजुर।
तर खुसीको कुरो के छ भने यिनीहरू चाहिँ स्टेबलमै छन्, कुनै पनि क्रिटिकल स्टेजमा छैनन्।
ए हजुर, तपाईँ प्रत्यक्ष रूपमा उहाँहरूसँग कुरा गर्दै हुनुहुन्छ?
उहाँहरूसँग हामीले त्यसै डाइरेक्ट कुरा गर्न मिल्दैन, पाइँदैन।
ए हजुर।
यो चाहिँ के अरे उसले लेबर मिनिस्ट्रीले चाहिँ के अरे फरेन मिनिस्ट्रीबाट हामीले इन्फर्मेसन ल्याउँछौँ होइन।
हजुर। हजुर।
अब उनीहरूको सबै लिस्टहरू पनि पठाएको हुन्छ, तर अब त्यो हामीले बाहिर लिक गर्नु पनि मिल्दैन, भन्न पनि मिल्दैन।
हजुर।
क्वारेन्टाइनबाट निक्लेर आउने भाइहरूले चाहिँ अब त्यो सुरुमा हामीलाई के भने यहाँको सबै राजदूतहरूलाई लगाएर चाहिँ परराष्ट्र मन्त्रालयले ब्रिफिङ पनि गराए।
हजुर।
त्यसपछि चाहिँ अनि त्यो क्वारेन्टाइनको स्थिति होइन, क्वारेन्टाइनको उनीहरूले प्रिलिमिनरी रूपमा चाहिँ तयार गरेको क्वारेन्टाइनमा चाहिँ जुन जुन देशका चाहिँ नागरिकहरू यहाँ श्रम गरेर बसिरहेका छन् त्यो त्यो देशको के अरे राजदूतावासलाई बोलाएर चाहिँ उनीहरूले त्यो क्वारेन्टाइन देखाए।
हजुर।
त्यो क्वारेन्टाइन हेर्दाखेरि असाध्यै नै मतलब WHO को पुरै मापदण्ड पालना गरेर बनाएको र असाध्यै राम्रो पनि छ। त्यहाँको खाना बस्ने व्यवस्था पनि असाध्यै राम्रो छ। त्यो क्वारेन्टाइनबाट निस्केर आएका एक दुईजना भाइहरूसँग हाम्रो सम्पर्क भएको थियो।
ए हजुर। हजुर।
उहाँहरूको भनाइअनुसार पनि असाध्यै नै हाइजेनिक खाना खुवाउनेदेखि लिएर सबै कुरो त्यहाँ राम्रो व्यवस्था छ। त्यसै मान्छेलाई फिल हुँदैन त्यहाँभित्र पुगिसकेपछि, त्यसले चाहिँ उनीहरू खुसी नै भएर निक्लेका छन्।
ए हजुर। अनि अहिले 20-22 जना नेपाली सङ्क्रमित छन् भनेर यहाँले जानकारी गराउनु भयो। अनि अरू नेपालीहरूलाई सङ्क्रमणबाट बचाउनको लागि नेपाल दूतावासले के कस्तो भूमिकाहरू खेल्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, यो वास्तवमा त्यो थपिएको पनि के भने अर्कोबाट सरेर थपिएको, उनीहरूलाई सिधै लागेको होइन, होइन त।
हजुर।
त्यस कारणले अहिले सबभन्दा हामीले सतर्क गराउन चाहिँ यहाँको सङ्घ संस्थालाई पनि सबैलाई चाहिँ हामीले चाहिँ अनुरोध गरेको छौँ। सङ्घ संस्थाको नि एउटा के अरे ऊ बनेको छ, सञ्जाल बनेको छ र दूतावास र त्यो सङ्घ संस्थासँग एकदम जहिले पनि कोअर्डिनेसन भएर काम भइरहेछ।
हजुर। ए हजुर।
र सबभन्दा चाहिँ उनीहरूलाई चाहिँ अब यो जसरी पनि यो भनौँ न कोरोनाबाट सङ्क्रमित हुनुबाट बच्नको लागि गर्नुपर्ने जति पनि सरकारी निर्देशनहरू छन्, जति पनि उपायहरू छन्, त्यो सबैको लागि चाहिँ सचेत गराउने बढी काम गरेको छौँ।
हजुर। हजुर।
र सबैलाई चाहिँ नेपाल सरकारको भन्दा नि अब यहाँ बहराइनमा बस्नेलाई चाहिँ बहराइन सरकारले गरेको नीति निर्देशनहरूलाई चाहिँ पालना गर्नको लागि हामीले इन्सिस्ट गरिरहेका छौँ उनीहरूलाई।
हजुर।
अब त्यही नै हो सबभन्दा अब भन्ने कुरो चाहिँ होइन।
नेपाल दूतावासले बहराइनको सरकारसँग के कस्तो समन्वयकारी भूमिका खेलिरहेको छ, नेपालीहरू कति सङ्क्रमित छन्, के छ भनेर तपाईँहरूलाई अपडेट लिन कतिको गाह्रो छ त्यहाँ?
त्यस्तो गाह्रो छैन, तुरुन्तको तुरुन्तै हामी खबर पाउँछौँ।
ए हजुर। हजुर।
यहाँलाई थाहा छ होला, अस्ति योभन्दा अघिल्लो शनिबारको दिन हामीले चाहिँ यहाँको प्रधानमन्त्रीज्यू र नेपाल सरकार र हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ प्रत्यक्ष टेलिफोन वार्ताको हामीले व्यवस्था मिलायौँ होइन।
हजुर। हजुर, टेलिफोन। हजुर। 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 हजुर।
त्योभन्दा अगाडि परराष्ट्र के अरे मन्त्रीज्यूले पनि सबै जिसिसीका राजदूतहरूलाई बोलाएर चाहिँ भिडियो कन्फरेन्स गरेर त्यसको सबै नीति निर्देश पनि प्राप्त भयो। अब खास गरी चाहिँ अब यो प्रधानमन्त्री दुईवटा प्रधानमन्त्रीको चाहिँ वार्तामा चाहिँ दुइटै पक्ष एकदम सन्तुष्ट भनौँ न, सकारात्मक वार्ता भएको भन्ने कुरा हामीले बुझेको छौँ।
हजुर। हजुर।
र परराष्ट्र मन्त्रालयले तुरुन्तको तुरुन्तै हामीलाई जुनसुकै इन्फर्मेसन, जस्तो प्रधानमन्त्रीज्यूकै त्यो वार्ता पनि अघिल्लो दिनको दिन शुक्रबारको दिन हामीले अनुरोध गऱ्यौँ, शनिबारको दिन ठ्याक्क वार्ता एरेन्ज गरिदिइहाल्नुभयो होइन।
हजुर। को लागि टाइम, हजुर, टाइम पाइयो। हजुर।
विदिन 24 घन्टाभित्र नै हामीले चाहिँ वार्ता गर्न सक्नु भएन। कुनै पनि इन्फर्मेसन हामीले माग्दाखेरि हामीलाई तुरुन्तको तुरुन्त दिने परराष्ट्र मन्त्रालयले र लेबर मिनिस्ट्रीले गरिरहेको छ। त्यस कारण त्यस्तो
भनेपछि हामीले यो बुझ्न सक्छौँ कि बहराइनको सरकारले नेपालको सरकारलाई पनि उति नै मान्यता, उति नै माया र ममता देखाउँछ नेपालीहरूको प्रति भनेर त्यो कुरा बुझ्न सकिन्छ यो सबै कुराबाट।
हजुर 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 हजुर।
महामहिम, हजुर।
अब मैले सुनेअनुसार चाहिँ अब त्यो प्रधानमन्त्रीज्यूले हामीलाई त्यो अब अरबी भाषामा लेखेर यहाँको आफ्नो स्टेटमेन्ट पठाउनु भएको छ यहाँ हामीलाई राजदूतावासमा।
हजुर। हजुर।
त्यहाँ चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ हाम्रो बहरानी जनता सरह हुन्, उनीहरूको चाहिँ हामीले पूर्ण स्वास्थ्यको चाहिँ हामी ख्याल गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले यसरी चाहिँ गर्नुभएको छ। होइन, अब त्यही नै के अरे अब अहिलेसम्म।
यो पनि हाम्रो लागि धेरै ठुलो एचिभमेन्ट मान्नुपर्छ।
हजुर हजुर
धेरै देशका राष्ट्र प्रमुखहरूले हाम्रो लागि समय नदिएको गुनासोहरू हामी सुन्नमा आइरहेको छौँ।
हजुर।
महामहिमज्यू, अलिकति प्रसङ्ग बदलौँ। अहिले बहरेनमा के छ महामहिमज्यू? लकडाउन, कर्फ्यू या अहिले सामान्यतया जीवन कसरी चलिरहेछ बहरेनमा?
केही कम्पनीहरूमा त्यो मतलब उद्योग सम्बन्धी कम्पनीहरूमा काम चलिरहेको छ।
ए, चलिरहेको छ।
उनीहरूले जाँदाखेरि चाहिँ बिहान पनि बेलुका पनि आउन जाँदाखेरि पनि टेस्ट गरेर फर्केर आउने टेस्ट गराएर धेरैसम्म के अरे उयोहरू बस्ने ठाउँ पनि पुरीहरूले उ गरेर मिलाएर राखेको छ।
ए हजुर। अनि महामहिमज्यू, अहिले बहरेनबाट पनि निकै नेपालीहरू छुटी गएका होलान्, तिनीहरूको भिसा अवधि कतिपयको सकिएको पनि होला। अब उहाँहरूको अवस्था के रहन्छ?
हजुर।
उहाँहरू बहरेनमा फेरि पूर्ण काममा आउन सक्नुहुन्छ? त्यो सकिएको अवस्थामा के छ अहिले बहरेन सरकारले के?
यो अब हिजोको सूचना अनुसार चाहिँ के भने बहराइन सरकारले उनीहरूको लेबर मिनिस्ट्रीबाट चाहिँ डिसेम्बर लास्टसम्मलाई चाहिँ के अरे यो एमनेस्टी सुरु गरिदियो।
हजुर। हजुर।
हजुर। त्यस यहाँ अहिले जति पनि चाहिँ इलिगल रूपमा बसेका अथवा चाहिँ समस्या परेका उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ अब कुन त्यो निष्फिक्री रूपमा उनीहरू बस्न पाउँछन्।
ए, इलिगल रूपमा छन् उहाँहरू आफ्नो देशमा फर्किन सक्नुहुने भयो। ए हजुर, अब चाहिँ निफिक्री रूपमा बस्न पनि पाए र यदि जान चाहने हो भने बिना रोकावट आफ्नो देश मुलुक फर्किन पनि पाउने भए।
डिसेम्बरसम्ममा चाहिँ जान चाहनेहरूले जान पनि पाउने भए, अब फर्किने पाउने भए।
अनि मेरो प्रश्न चाहिँ के भने, जति पनि नेपालीहरू बहरेनबाट नेपाल छुट्टीमा जानु भएको छ, उहाँको एउटा निश्चित भिसा अवधि हुन्छ।
हजुर
त्यो भिसा यदि सकियो भने उहाँहरूको अकामा होला, अकामा सकिएको खण्डमा उहाँहरू कसरी नि साउदी सरकारले के उर्दी जारी गरेको छ, उहाँहरू आउन पाउने नपाउने के छ?
हजुर हजुर। होइन, उ के अरे बहराइन सरकारले चाहिँ त्यो के अरे अनलाइनबाट चाहिँ भिसा एप्लाई गर्ने गरिदिएको छ।
ए, उहाँहरूको भिसा अटो रिन्यू हुन्छ?
नेपाल बसेर उहाँले चाहिँ के अरे अनलाइनमा आफ्नो कम्पनीमा चाहिँ उहाँले निवेदन पठाउनुहुन्छ, त्यो अनुसार चाहिँ यहाँबाट भिसा उनीहरूको अनलाइनबाट रिन्यू गरिदिन्छ।
ए, अनलाइनबाट कम्पनीले रिन्यू गर्नुपर्छ। त्यो चाहिँ कति समयभित्र गर्नुपर्ने?
अनलाइनबाट त्यो पनि गर्दैछ। अब त्यही नेपालबाट अब श्रम नखुलिन्छ भने कुरो हुने भएन होइन।
हजुर, नेपालमा सुरु त्यो भइसकेपछि।
त्यो उता फर्केर आउनेलाई पनि समस्या रहेन अब त्यो अनलाइनबाट गर्ने भनेपछि।
ए हजुर, त्यो अनलाइनबाट त्यो कम्पनीले अनलाइनबाट प्रोसेस गरेर त्यो निकालिसकेपछि नेपालबाट श्रम स्वीकृति गरेर आउन मिल्ने भयो।
हजुर, आउनु मिल्छ। हजुर हजुर।
अनि महामहिमज्यू, अहिले विभिन्न देशमा हेर्ने हो भने धेरै रोजगारीहरू अब लगभग गुमेको अवस्था छ। बहरेनको हकमा चाहिँ के छ, नेपालीहरू कतिको सुरक्षित छन् या नेपालीहरूले अब आउने दिनमा त्यो रोजगारी फेरि कन्टिन्यू गर्न पाउने या धेरै कम्पनीहरूले धेरै रोजगारदाताहरूलाई निकाल्ने, रोजगारी गरिरहेकाहरूले निकाल्ने अवस्था के छ बहरेनमा?
अब यो सानो सानो कम्पनीहरू त अब टिक्न सक्दैनन् नै। हजुर, त्यहाँ त अब जति पनि नेपालीहरू छन् सायद उनीहरूले फर्किनु पर्ने स्थिति नै बन्छ।
हजुर। हजुर।
तर ठुलो कम्पनीहरूमा, ठुल्ठुलो मलहरूमा त्यस्तो समस्या नहोला।
ए हजुर, ठुल्ठुलो कम्पनीहरू चाहिँ चल्ला।
अब ठुल्ठुलो होटेलमा पनि त्यो भइहाल्छ।
हजुर।
अब त्यो सानो सानो होटेलहरू चाहिँ थुप्रै बन्द पनि भएको छन्, त्यहाँ काम गर्ने नेपालीहरूलाई समस्या परेको छ।
सरकारले के उर्दी जारी गरेको छ, उहाँहरू आउन पाउने नपाउने के छ?
होइन, उ के अरे बहराइन सरकारले चाहिँ त्यो के अरे अनलाइनबाट चाहिँ भिसा एप्लाई गर्ने गरिदिएको छ।
ए, उहाँहरूको भिसा अटो रिन्यू हुन्छ?
नेपाल बसेर उहाँले चाहिँ के अरे अनलाइनमा आफ्नो कम्पनीमा चाहिँ उहाँले निवेदन पठाउनुहुन्छ, त्यो अनुसार चाहिँ यहाँबाट भिसा उनीहरूको अनलाइनबाट रिन्यू गरिदिन्छौँ,
ए, अनलाइनबाट कम्पनीले रिन्यू गर्नुपर्छ। त्यो चाहिँ कति कति समयभित्र गर्नुपर्ने?
अनलाइनबाट त्यो पनि गर्दैछ। अब त्यही नेपालबाट अब श्रम नखुलिन्छ भने कुरो हुने भएन होइन।
हजुर, नेपालमा सुरु त्यो भइसकेपछि।
त्यो उता फर्केर आउनलाई पनि समस्या रहेन अब अनलाइनबाट गर्ने भनेपछि।
ए हजुर, त्यो अनलाइनबाट त्यो कम्पनीले अनलाइनबाट प्रोसेस गरेर त्यो निकालिसकेपछि नेपालबाट श्रम स्वीकृति गरेर आउन मिल्ने भयो।
हजुर, आउनु मिल्छ। हजुर हजुर।
अनि महामहिमज्यू, अहिले विभिन्न देशमा हेर्ने हो भने धेरै रोजगारीहरू अब लगभग गुमेको अवस्था छ। बहरेनको हकमा चाहिँ के छ? नेपालीहरू कतिको सुरक्षित छन् या नेपालीहरूले अब आउने दिनमा त्यो रोजगारी फेरि कन्टिन्यू गर्न पाउने या धेरै कम्पनीहरूले धेरै रोजगारदाताहरूलाई निकाल्ने, रोजगारी गरिरहेकाहरूले निकाल्ने अवस्था के छ बहरेनमा?
अब यो सानो सानो कम्पनीहरू त अब टिक्न सक्दैनन् नै हजुर।
हजुर
त्यहाँ त अब जति पनि नेपालीहरू छन् सायद उनीहरूले घर फर्किनु पर्ने स्थिति चाहिँ बन्छ।
हजुर।
तर ठुलो कम्पनीहरूमा, ठुल्ठुलो मलहरूमा त्यस्तो समस्या नहोला।
ए हजुर, ठुल्ठुलो कम्पनीहरू चाहिँ चल्ला।
अब ठुल्ठुलो होटेलमा पनि त्यो भइहाल्छ।
हजुर।
अब त्यो सानो सानो होटेलहरू चाहिँ थुप्रै बन्द पनि भएको छन्, त्यहाँ काम गर्ने नेपालीहरूलाई समस्या परेको छ।
ए हजुर हजुर
तर त्यो सानो सानो उयोहरूलाई चाहिँ उद्योग धन्दालाई र यो सानो सानो रेस्टुरेन्टहरूलाई चाहिँ केही समय त समस्या पर्छ र त्यहाँ नभएको नेपालीहरूले सायद अब नेपाल फर्किनुपर्ने स्थिति पनि आउन सक्छ।
हजुर। ए हजुर। त्यो सानसानो कम्पनी भन्नुभयो यहाँले, सानसानो होटलमा त्यतातिर काम गर्ने नेपालीहरूको सङ्ख्या चाहिँ कति छ महामहिमज्यू बहरेनमा? कुनै तथ्याङ्क छ दूतावाससँग?
अब सानै कम्पनीमा यति नै भन्ने त एक्ज्याक्ट त थाहा भएन होइन, तर अधिकांश चाहिँ धेरै धेरै ठुल्ठुलो कम्पनीमै छन् नेपालीहरू।
हजुर। ए, अधिकांश चाहिँ ठुल्ठुलो कम्पनीमा छन्।
सानो कम्पनीमा चाहिँ 2 जना 4 जना त्यस्तै आउने हुन्। अब होटेलमा एउटा होटेलमा आउने, सानो सानो होटेलमा आउने पनि 2 जना 3 जना नै आउने हुन् त्यस्तो।
ए हजुर। तपाईँ हामी यति अनुमान गर्न सक्छौँ अहिलेलाई 1-2 हजार नेपालीको रोजगारी त्यहाँबाट गुम्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ, त्योभन्दा बढी चाहिँ होइन।
हजुर, त्यति अन्दाजी त्यति छ, त्योभन्दा बढी त्यति समस्या नपर्ला।
ए अहिले तपाईँले एमनेस्टीको कुरा गर्नुभयो, बहरेनमा कति इलिगल नेपालीहरू छन् महामहिमज्यू?
हाम्रो अन्दाज है ढुक्क चाहिँ के हुने भयो भने अब पहिले चाहिँ उनीहरूलाई अब जेल बस्नु पर्ला, के के कानुनी झन्झट पर्ला भन्ने जुन त्रास थियो अब त्यो त्रास त अब त्यसबाट उनीहरू मुक्ति भए।
त्रास थियो, त्यो चाहिँ त्योबाट चाहिँ मुक्त हुनुभयो। हजुर, त्यो कुरा चाहिँ अब त्यो एउटा पाटो चाहिँ सजिलो गराइदियो बहरेनको सरकारले।
हजुर
महामहिमज्यू, यो हामीलाई सधैँभरि यो सौभाग्य मिल्दैन किनकि तपाईँ बहरेनमा हुनुहुन्छ, हामी साउदीबाट तपाईँको आज म भोइस रेकर्डिङ गरिरहेको छु। यही अपर्च्युनिटीलाई छोप्दै म अझै केही प्रश्नहरू गर्न चाहेँ। महामहिमज्यू, बहरेनमा श्रमिक समस्या चाहिँ कति आउने गर्दछन्?
हजुर, अफिसमा हजुर।
बहरेनमा श्रमिक समस्या चाहिँ कतिको आउने गर्दछ दूतावासमा?
पोहोर सुरुमा 1-2 वर्ष 2 वर्ष अगाडि जुन खालको समस्या थियो, अहिले अब एमबिसीबाट चाहिँ त्यो तपाईँको त्यो के अरे डिमान्डहरू चाहिँ स्वीकृति गर्न थालिसकेपछि धेरै नै कम भएको छ।
हजुर हजुर। ए, धेरै नै कम भएको छ।
उताबाट आउने पनि अब हजुर, अब त्यो अब यहाँ पनि हामीले कम्पनी चेक नगरिकन हामीले त्यो सिफारिस गरिनथ्यौँ।
हजुर,
उनीहरूको एकोमोडेसनदेखि लिएर उनीहरूको तलबहरू सबै हेरेर मात्रै हामीले गर्थ्यौँ।
भिसा स्वीकृति गर्नुहुन्छ।
त्यही आधारमा उतापट्टि म्यान पावरहरू पनि नेपालमा भएको म्यान पावरहरूले पनि समस्या पऱ्यो भनेर चाहिँ हामीले फोन गर्ने बित्तिकै तुरुन्तका तुरुन्तै उहाँहरूले पनि अब अहिले यो बिचमा अलिकति देखिएको चाहिँ त्यही हो।
हजुर
अब यो सानो सानो कम्पनीहरू, सानो सानो होटलबाट जुन काम बन्द भएको छ उनीहरूबाट चाहिँ अब तलब पाइएको छैन, के गर्ने भन्ने कुरा गरिरहेको छन्।
हजुर
अब हामीले चाहिँ अब यो कोरोनाको काम के अरे ऊ सकियोस्, यो महामारीबाट चाहिँ हामी जोगिएपछि अनि तपाईँहरूको समस्याहरू हामी पहल गर्छौँ भनेर चाहिँ उहाँहरूलाई चित्त बुझाएर राखेको छ।
हजुर। ए, भनेपछि त्यति धेरै श्रमिक समस्या छैन।
त्यति छैन।
छैन। जुन साउदीको दूतावासले जुन कुराहरू भोग्दै आउनु भएको छ, यहाँको ठुलो भूगोलले गर्दा पनि त्यो
हजुर, अब साउदीको त त्यहाँ नेपालीहरूको सङ्ख्या पनि 3-4 लाख होला।
3 लाख, हजुर, 3,75,000को अहिले आँकडा छ।
हाम्रो यहाँ बहराइनमा चाहिँ 30-35 हजार, म्याक्सिमम् भनेको 35,000 हो।
हजुर, त्यही पनि भूभाग सानो छ, यदि पर्यो भने दूतावास सजिलै पुग्न सक्नुहुने भयो तपाईँहरू।
त्यसको त्यही अनुसार समस्या पनि कम हुन्छ। हजुर हजुर।
ए हजुर
अब यो सानो देश भएको हुनाले एक घन्टाभित्र जुनसुकै ठाउँमा पनि हामी पुग्न सकिहाल्छौँ।
हजुर,
त्यसले पनि अनि समस्यालाई चाहिँ के भने निप्टारो गर्न सजिलो भएको छ हामीलाई।
सजिलो भएको छ। हुन्छ महामहिमज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ बहरेनमा रहेका नेपालीहरूलाई र विश्वभरि छरिएर बसेका नेपालीहरूलाई यो कोभिड-19को या अरू के सन्देश दिन चाहनुहुन्छ यहाँले?
बहराइनमा बस्ने नेपाली चाहिँ साउदी अरबमा बस्ने नेपाली दाजुभाइहरूलाई मेरो विनम्र अनुरोध चाहिँ आफ्नो सरकारले यहाँको स्थानीय सरकारले गरेका जति पनि नीति निर्देशनहरू हुन् त्यसलाई पूर्ण पालना गर्ने र सबभन्दा बढी चाहिँ के भने आफ्नो सुरक्षा आफैले गर्नको लागि चाहिँ म विशेष अनुरोध गर्दछु। यो चाहिँ खास गरी अब सर्वरोगै हो एक प्रकारले मान्छे उहाँले यसमा अलिकति सचेत भएर त्यसको जति पनि नियम कानुन छ त्यो चाहिँ पालना गरिदिएर अनि आफूलाई पनि एउटा अलिकति आत्मबल बढाएर चाहिँ बस्दिनको लागि म अनुरोध।
हजुर हुन्छ महामहिमज्यू, यदि बहरेनमा रहेका नेपालीहरूलाई यदि सङ्क्रमण देखियो या त्यस्तो कुनै भएको लक्षणहरू देखियो भने दूतावासको त्यस्तो हटलाइन नम्बर केही छ, केही सेयर गर्न चाहनुहुन्छ?
हजुर, हामीले 3टा नम्बर दिएको छौँ। अनि सङ्घ संस्थालाई पनि हामीले त्यो यहाँको जम्मा 24वटा संस्थाहरूलाई चाहिँ हामीले चाहिँ कोअर्डिनेसन राखेर संस्थाको नम्बर पनि आबद्ध भएको संस्थालाई पनि दिएको छौँ र अनि
हजुर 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 त्यो
हाम्रो यो उसमा फेरि डे टु डे हामीले अपडेट गर्ने गराएको छौँ फेसबुकमा। यहाँका जति पनि उयोहरू छन् त्यो चाहिँ आजको पनि हामी भरे 2 बजीभित्रमा हामी निकालेर गर्छौँ।
ए सेयर गर्नुहुन्छ।
त्यसमा फोन नम्बर पनि छ, सबै छ।
ए हुन्छ, त्यसो भने बहराइनको दूतावासको फेसबुकमा गएर त्यो नम्बरहरू लिन सकिन्छ। हुन्छ महामहिमज्यू, समय र संवादका लागि एनए मिडिया यहाँलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्दछ।
हजुर, फेसबुकमा छ। हजुर, हवस्, यहाँले मलाई समय दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद महामहिमज्यू।
हस् हस्।
आदरणीय दर्शकवृन्द, भर्खरै मात्रै हामीले महामहिम राजदूत पदम सुन्दाससँग हामी कुराकानी गऱ्यौँ। उहाँ बहराइनका लागि नेपाली राजदूत हुनुहुन्थ्यो। उहाँले बहराइनको वस्तुस्थिति, त्यहाँ भएका नेपालीहरूको अवस्था र हिजोदेखि लागेको एमनेस्टीको, सुरु भएको एमनेस्टीको विषयमा जानकारी गराउनु भयो। र हिजोदेखि बहराइनमा एमनेस्टी लागेको छ र झन्डै झन्डै अहिलेको यो प्रकोपले गर्दा 1 देखि 2 हजार मान्छे बेरोजगार हुन, नेपालीहरू बेरोजगार हुन सक्ने सम्भाव्यता पनि उहाँले दर्शाउनु भएको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? प्लिज तपाईँहरूको कमेन्ट भए यस भिडियोको तल कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। कोरोना भाइरस विरुद्ध विश्व नै सन्तासमा छ। तपाईँ हामी सबैले एकबद्धता भएर वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन एउटा मापदण्ड दिएको छ, दूरी बढाउने, पटक पटक साबुन पानीले हात धुने, मास्क लगाउने, सकेसम्म सामाजिक भेटघाट कम गर्ने लगायतका कुराहरू कम गरौँ। डब्लुएचओले दिएको मान्यतालाई सबैले पालना गरौँ र यो कोरोना भाइरस विरुद्धको यो लडाइँ हामीले जित्नुपर्छ भन्दै आजको कार्यक्रमबाट म रोशन एन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते। एनए मिडिया हेर्दै गर्नुहोला।